ल खुसी हुनुहुन्छ नि होइन?
खुसी छ धेरै।
ल सबै खुसी हुनु पऱ्यो नि त अब यसरी आफ्नो बेसार आफ्नै ठाउँमा आएर चाहिँ किन्न पनि पाइयो, कति राम्रो कुरो है।
ती उता जाने, तलतिर झर्ने तिमीहरू। यता जाने हामी।
ल हेर्नुहोस्, उहाँहरू धेरै खुसी पनि हुनुहुन्छ है। खरिद भएको छ। ओहो कस्तो राम्रो आएको रहेछ है सुठो, एकदम एवान सुठो आएको रहेछ, मजाको बेसार है, तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हाम्रो को चाहिँ नि माया धराने बेसारको कोषाध्यक्ष हुनुहुन्छ हाम्रो कुन्दन दाजु। यहाँ हाम्रो कृषक हाम्रो सङ्गम राईज्यूलाई चाहिँ यो हस्तान्तरण गरिदिनुहोस् दाजु ल।
तपाईँ यता आउनु।
अनि उहाँहरूलाई चाहिँ आज कति 551 किलो, 500
51.5।
552 केजी भन्दा भयो।
ए लगभग 500 अब 51 किलो 500 ग्राम खरिद गर्छौँ। दाजु चेक दिनुहोस् न लु, हस्तान्तरण गरौँ ल। ल लु यतापट्टि फर्काएर नि लु ल धन्यवाद। अहिले भित्र प्रवेश गर्नलाई चाहिँ अहिले अनुमति छैन, हामीले जस्ट हेर्न मात्रै सक्छौँ, टाढोबाट हेर्ने मात्रै हो। हेर्न सक्नुहुन्छ तपाईँले। अहिले हाम्रो प्रतिबन्ध गरेका छौँ भित्र छिर्नलाई साथीहरू। यता काम हुँदैछ, धमाधम काम हुँदैछ है, यता सुकाउने कामहरू हुँदैछ भने यता चाहिँ यसरी प्याकेजिङ र यहाँ स्टोरेज हुँदैछ है साथीहरू। सम्पूर्ण साथीहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु Samir Tamang drastic vlog YouTube च्यानलमा साथीहरू। र अब अहिले हामी चाहिँ माया धराने बेसार उद्योगको के कस्तो अवस्था छ त आज चाहिँ तपाईँलाई धेरै दिन पछाडि के कस्तो अवस्था छ ओपनिङदेखि अब तपाईँले देख्नुभएको छैन र हामी जाँदैछौँ कुन्दन दाजु र म चाहिँ। र विशेष गरेर आज हाम्रा कृषकहरूलाई हामीले थुप्रै कृषकहरूलाई आज चाहिँ बोलाएका छौँ र आज सामान पनि थुप्रै झरेको छ। हामीले सुरुमा झारेको सामानहरूको अहिले कम्प्लिट लगभग लगभग अब सकिसकेको अवस्था भएकोले गर्दा अब भने हामी फेरि नयाँ अर्डर लिएर जाँदैछौँ। हाम्रो कृषक साथीहरू सबैजना यहाँनिर आइपुग्नु भएको रहेछ।
बाटोको के गर्नुपर्छ भने के आउँदैन के
अब हामी चाहिँ यहाँनिर अलिकति बस्दै आयौँ।
तल तल झारिसकेको
माल त अघि झारिसकेको नि, खाजा पनि खाएर नि भोक लागिसक्यो होला है।
हामी
ल ल नमस्कार नमस्कार।
यहाँ भोक लाग्यो अरे, खाजा किनेर खुवाउनु धेरै कुरेको नि।
ल ल है खाजा ल ल हामी पनि खाउँ न लु खाजा। खोइ त हौ के बन्छ यतातिर
सबै हो हामी
खाजा पारेको ल ल है ल।
हामी एक हो।
अब यहाँ चाहिँ हाम्रो को चाहिँ नि माया धराने बेसारको कोषाध्यक्ष हुनुहुन्छ हाम्रो कुन्दन दाजु। यहाँ हाम्रो कृषक हाम्रो सङ्गम राईज्यूलाई चाहिँ यो हस्तान्तरण गरिदिनुहोस् दाजु ल।
तपाईँ यता आउनु।
अनि उहाँहरूलाई चाहिँ आज कति 551 किलो, 500
552 केजी भन्दा भयो।
ए लगभग 500 अब 51 किलो 500 ग्राम खरिद गर्छौँ। दाजु चेक दिनुहोस् न लु, हस्तान्तरण गरौँ ल। ल लु यतापट्टि फर्काएर नि लु ल धन्यवाद छ।
उतातिर पुरै हेर्नु त के भनेर
अहो ल एक गाडीमा लिएर आउनु भएको थियो, आज चाहिँ नि भुक्तानी पनि भयो है साथीहरू। हाम्रो कृषकहरू आज चाहिँ नि विशेष गरेर बेसार लिएर आउनुभयो होइन, र उहाँहरूसँग आज एउटा फोटो पनि खिचौँ है त।
फोटो तपाईँको आउँछ के फेरि अटेन नि त फेरि तपाईँ अटाउनु।
अनि
ल खुसी हुनुहुन्छ नि होइन?
खुसी छ धेरै।
ल सबै खुसी हुनु पऱ्यो नि त अब यसरी आफ्नो बेसार आफ्नै ठाउँमा आएर चाहिँ किन्न पनि पाइयो, कति राम्रो कुरो है।
ती उता जाने, तलतिर झर्ने तिमीहरू। यता जाने हामी।
ल हेर्नुहोस्, उहाँहरू धेरै खुसी पनि हुनुहुन्छ है साथीहरू। भन्ज्याङबाट अब हामीहरू फ्याक्ट्रीतिर लाग्दैछौँ साथीहरू। फ्याक्ट्रीको के कस्तो अवस्था छ त्यो हेर्नुको लागि पुरा भिडियोलाई नछुटाइकन हेर्नु होला साथीहरू। बेसार खेतीको पहिचान है, यो कृषिमा नयाँ अभियान भनेर यो क्षेत्रलाई नै पूर्ण रूपमा चाहिँ यो कृषिको बेसारको पहिचान भएको ठाउँ पनि हो। त्यस कारणले गर्दाखेरि पनि आज यहाँका कृषकहरू तल आइराख्नु पर्दैन, देखिहाल्नुभयो कति खुसी हुनुहुन्छ यहीँ आफ्नै ठाउँमा बेसार किनिदिएर प्रशोधन गरेर लगिदिएपछि योभन्दा ठुलो खुसी कुरा के छ र है। भन्ज्याङमा आइसकेपछि तपाईँहरू हाम्रो माया धराने बेसार कहाँ छ भन्नु होला। अहिले यो धरान 20 नम्बरको यो भन्ज्याङमा आइसकेपछि तपाईँहरूले एउटा चाहिँ यता माथि मन्दिर जाने बाटोतिर पाउनुहुन्छ, यतापट्टिबाट तल्लोपट्टि यो उँधोपट्टिबाट हेर्नु भने चाहिँ दाजु अब कुदाउँदै हुन्छ तपाईँले यहीँ चाहिँ साथीहरू। यहाँबाट चाहिँ यतापट्टि तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ भन्ज्याङ यही हो। यहाँबाट आएर यसो हेर्नु भने ऊ तल हाम्रो चाहिँ माया धराने बेसार, अनि यताबाट अलिकति घुमेर जानुपर्छ साथीहरू। अब पुग्न लाग्यो है साथीहरू, पुग्न लाग्यो अब नमस्कार। ल है साथीहरू, हाम्रो चाहिँ अहिले माया धराने बेसार उद्योगको व्यवस्थापक म्यानेजर भन्नुपर्छ अहिले हाम्रो जगेन्द्र सर हुनुहुन्छ। हाम्रो चाहिँ अहिले जगेन्द्र सर अहिले काम हुँदैछ
हामी त 4-5 बजीदेखि गर्छौँ।
5 बजीदेखि। ल 5 बजीदेखि चाहिँ उहाँहरू खटिरहनु भएको छ।
खाना खाने टाइम
अब खाना खान जाने टाइम पनि भयो होला। एकदमै हाम्रो चाहिँ
यो तलबाट विद्युतको पनि मान्छे आउने भनेर
ए विद्युतको त्यो उ गार्नलाई, ए अर्थिङ गार्नलाई नि त।
अर्थिङ
ल साथीहरू तपाईँहरूले देखिहाल्नुभयो यो कुरा छ है साथीहरू। ल अब देखिहाल्नुभयो माल सबै सकेको अवस्था छ,
हुँदैन।
पुरा मेसिन बिग्रेर चाहिँ समस्या बनाएको छ है।
तनाव हुन्छ नि मान्छेले भन्छ कति सजिलो।
ओहो ए यो नै सबै खोलिएछ नि है,
ए सबै खोलाइदिएको नि सबै नि।
खुलाएर के जाम भएको थियो?
ए सबै बनाउने यो त तपाईँ हेर्दा मात्रै सबै गर्नुपर्छ नि सर यो त।
म सफा गरे गरे गर्नु पऱ्यो।
ए तातिएर मेसिन मोटर अनि ए ए ए।
ओहो ल हावाबाट उडाउने चिज त हो है। आमामामा। ल यहाँ हाम्रो झगेन्द्र सर टेक्निकल पनि सबै कुरा हेर्नुहुन्छ, विद्युत इलेक्ट्रिक मेसिन सबै टेक्निकल कुरा सबै हेर्ने गर्छ। आज चाहिँ विशेष गरेर यहाँ अहिले धमाधम प्याकेजिङको कामहरू चाहिँ भइरहेको छ है साथीहरू। ल पेमेन्ट गऱ्यौँ, तपाईँहरूले देखिहाल्नु हो, थाहै छ। हाम्रो यहाँ चाहिँ अहिले गोदाम स्टक छ, स्टक घर है साथीहरू। यो चाहिँ यहाँ चाहिँ हामीले अहिले अब यसलाई अफिस बनाउनु खोजेका थियौँ, तर अहिले चाहिँ हामीले यसलाई अब जम्मा गर्ने स्टक। ल अहो ल हेर्नुभयो नि है साथीहरू। ल ल हेर्नुहोस् साथीहरू, यसरी अहिले चाहिँ होइन हाम्रो चाहिँ अहिले 555 किलो ए 51 किलो आदि खरिद भएको छ। ओहो कस्तो राम्रो आएको रहेछ है सुठो, एकदम एवान सुठो आएको रहेछ, मजाको बेसार है, तपाईँले हेर्न सक्नुहुन्छ। अब यसलाई हामी फेरि एकचोटि केलाएर पुरै गरेर अनि यसलाई फेरि पिस्नेछौँ है साथीहरू। ल हेर्नुहोस्, ल देखिहाल्नुभयो होला होइन, यो तरिकाले काम हुँदैछ अहिले, भटाभट काम हुँदैछ है साथीहरू। ल हेर्नुहोस् एकदम। अब यहाँ अरू अरू पनि बनाउँदैछौँ, बनाउनेवाला छौँ र अहिले चाहिँ हामी यसरी निरन्तर लागिरहेका छौँ। अहिले भित्र प्रवेश गर्नलाई चाहिँ अहिले अनुमति छैन, हामीले जस्ट हेर्न मात्रै सक्छौँ, टाढोबाट हेर्ने मात्रै हो। हेर्न सक्नुहुन्छ तपाईँले। अहिले हाम्रो प्रतिबन्ध गरेका छौँ भित्र छिर्नलाई साथीहरू। यता काम हुँदैछ, धमाधम काम हुँदैछ है, यता सुकाउने कामहरू हुँदैछ भने यता चाहिँ यसरी प्याकेजिङ र यहाँ स्टोरेज हुँदैछ है साथीहरू। अरू सबैजनालाई धेरै धेरै धन्यवाद, भिडियो अन्तिमसम्म हेरिदिनु भयो। भटाभट धमाधम प्याकेजिङ र अहिले प्रोसेसिङको कामहरू भइरहेछ, तपाईँले देखिहाल्नु भयो होइन, देखिहाल्नु भयो, हेर्न सक्नुहुन्छ। एकदम शुद्ध बेसार है साथीहरू। ल यस्तो छ ठाउँ, यही हो अहिलेको अवस्था यो छ। हेलो धन्यवाद छ साथीहरू सबैलाई, धेरै धेरै धन्यवाद छ। मैले यति भर देखाउन चाहेँ साथीहरू। ल ल ल है साथीहरू।